ल साथीहरू, आजको यो श्रमदान अभियान हाम्रो धरान 10 यो अस्ति नै यो ड्रेन बनिएको थियो र आज यहाँदेखि तल ड्रेन बनिँदैछ। सम्पूर्ण साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ मेयर साहब पनि आइसक्नु भएको छ। मेयर साहबले केही कुराहरू भन्नुहुँदैछ आजको काम विशेषको बारेमा। ल यहाँ जेसिबी आइसकेको छ। यति बेला अब यहाँ खन्ने काम सुरु भइसकेको छ। अब यहाँ हामी देख्न सक्छौँ। ल है साथीहरू, काम भनेको फटाफट फटाफट हुँदैछ।
उहाँलाई तपाईँको चिन्नु भएन भनेदेखि उहाँको सात पुस्ताले चाहिँ दुःख पाउँछ के, आउने पुस्ताहरूले। म चाहिँ त्यो भन्छु, विकास हुँदैछ होला, तपाईँ चाहिँ स्वतन्त्र मेयर होला, उहाँ पार्टीको होला, त्यो आफ्नो ठाउँमा छ। तर पार्टी र तपाईँको स्वतन्त्रमा तपाईँ चाहिँ पार्टीले पनि राम्रो काम गर्यो भने त हामी स्वतन्त्र हो, उहाँलाई पनि सघाउँछु नि त। जो तपाईँको चाहिँ एउटा मार्गदर्शन बनाएर आउँछ, जो तपाईँको चाहिँ डाइरेक्टर बनाएर आउँछ, उहाँलाई हामी हेल्प गर्छौँ अथवा हेल्प गर्ने होइन, आफूलाई हेल्प गर्छौँ। आउने पुस्ताको लागि हो नि त यो विकास भनेको त। उहाँले
हाम्रो मेयर साहब बिहान बिहानै खटिराख्नु भएको छ। ओके सर, बिहान बिहानै यसरी कोही मेयरहरूले काम गर्छ त होइन? यति बेला कति निन्द्रामा सुतिरहेको होला मेयरहरू, वडाध्यक्षहरू। हाम्रो मेयर त बिहानै उठेर काम गर्दै हुनुहुन्छ। बिहान बिहानैका बिहान बिहानै देशको विकासको लागि निन्द्रा नभनिकन होइन, रात दिन नभनी खट्नुहुन्छ। यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ। अनि यहाँ खतरा काम भइरहेको छ। कामै नाथे त कति हो कति हो होइन। अब काम भने सुरु भइरहेको छ।
तलबाट एक्सकाभेसन गर्दै जाने, तल ठ्याक्क होइन माथिबाटै खन्दै जाउँ न।
ए ल, तलबाट खन्नु होइन त? ए हो र, ल ठिक छ।
माथिबाट
हाम्रो ट्र्याक्टरहरू कता हो? त्यो सोलुङको ढुङ्गाहरू पनि ल्याउनुपर्छ है। आज सिमेन्टको काम के गर्ने? हाम्रो सिमेन्टको काम पनि गरौँ होला।
आज त्यही त हामी
कता गयो गङ्गा भाइ? के अरे गङ्गा भाइ, गङ्गा भट्टराई कता कता हो?
म फोन गरिदिन्छु।
गङ्गा फोन त मसँग छ।
साथीहरू खतरा काम सुरु हुँदैछ यति बेला चाहिँ। हाम्रो मेयर साहब अगाडि अगाडि खतरा काम गरिराख्नु भएको छ।
यसलाई माथि लानुपर्छ ल, त्यो हाम्रो कम्पाउन्ड भत्किएको माथि लानुपर्छ। त्यो टिप्पर त उतापट्टि राख।
गर्मी आमामा पारा मिल्दैछ है दाजु,
पारा मिल्दैछ, एकदम मिलिहाल्छ।
मिल्दैछ।
यो अस्तिको पानीले पारा मिलाएको थिएन कि
आज पारा मिल्दैछ, आज एकछिन पारा मिलिहाल्छ है,
काम त
एकैछिनमा यस्ता नाथे काम। ल खतरा काम भइरहेछ खतरा। ल पारा पारा मिलेन ए जेठा दाजु, नमस्कार दाजु। बिल्कुल बिल्कुल पारा मिल्दैछ है, पारा मिल्दैछ हाम्रो चाहिँ, तर साथीहरूको पारा अलिक मिलेको छैन होला। पारा मिलाउनको लागि चाहिँ आउनुपर्ने हुन्छ श्रमदान अभियानमा। ल जाउँ जाउँ जाउँ। पारा मिल्दैछ है हाम्रो, पारा मिल्दैछ यहाँनिर, खतरा पारा मिल्दैछ। ओफ आमा गर्नु पर्दैन। र यहाँ खतरा काम भइरहेछ यति बेला, पारा मिलाउँदैछौँ हामी। पारा मिल्दैछ, पारा मिल्दैछ, पारा मिल्दैछ। यहाँ हाम्रो दाजु पनि हुनुहुन्छ, खतरा काम गर्दै हुनुहुन्छ। सबैजना श्रमदाताहरू खटिरहनु भएको छ एकदम फिल्डमा, बिहान बिहानै पारा मिलाउँदै हुनुहुन्छ। ओफ आमामामा, श्रमदान श्रमदान श्रमदान, काम काम काम, विकास विकास विकास।
लायन्स क्लब ग्रिन सिटी इटरी मैले लेखेको।
अब त लेभल आइसकेको छ नि त।
अब मलाई तर यस्तो हो नि त, ल्याएको ग्लोरीले हो नि त, हामीले त ग्लोरीलाई दिने हो नि त।
ल यहाँ त लेभल आयो त साइला, साइला
अब हो धरानबाट मैले 50जना ल्याएको छु, 50जनालाई दिनु त
साइला यहाँ त लेभल आयो त।
ए तिनीहरू त्यस्तै हो।
होइन त्यो खाल्टो त्यहाँ नहालौँ, खाल्टो त्यहाँ नहालौँ, यता नहाल्नु, यो नहाल्नु।
अलिक माथिल्लोपट्टि जानुपर्छ।
पानी चाहिँ खानु मन लागिरहेको छ, तर
अब बनिहाल्छ, नबन्ने कुरै छैन।
पानी चाहिँ निस्केरै खाउँ कि।
मजाले एक्सर्साइज भइरहेको छ होइन? छैन हौ। ओहो भनौँ ल, दुई तिनजना मात्रै कराएको हो, अलिक जोस देखाउन। ओहो भनौँ त।
अहिले सुहायो, अहिले सुहायो हो। ल
ल पारा मिल्दैछ है, पारा मिल्दैछ। खासै उयो त छैन, तर स्विमिङ खेल्ने खालको चाहिँ छ।
गरम भएन भाइ, घाम लागेको भए त, घाम लागेको भए सजिलो हुन्थ्यो भाइ।
होइन ठिकै छ। यहाँ जाम भएर तनाव क्या।
यो घरि डोजर उँधो घरि माथि गरेको किन हौ? फेरि तलबाट फाल्ने भन्दा फेरि माथिबाट फाल्ने भन्दा फेरि तलबाट, त्यो छेउबाट फाल्ने भए अलिक काम छिटो धेरै हुन्थ्यो। अब तलबाट आउने भयो, निर्णय भयो। अब तलै जाने होला नि।
तल गइसक्नु कि माथि?
गइसक्यो भाइ। फेरि यहाँ सुरु गरेको थियो के सम्झेँ होइन।
ल साथीहरू, यति बेला हाम्रो नारायण चोक ठ्याक्कै नजिकै यहाँ हामी आइसकेको छौँ। यहाँ श्रमदान गर्दैछौँ। खतरा तरिकाले मेयर साहब हुनुहुन्छ यहाँ। एकदम भयानक तरिकाले काम भइरहेछ, काम काम काम। ए श्रमदाताहरू यस्तो हुनु आया। खतरनाक काम काम काम, एकदमै काम भइरहेको छ। श्रम गर्नुपर्छ देशको विकासको लागि। श्रमदान श्रमदान श्रमदान, विकास विकास विकास, काम काम काम। एकदमै रोचक अवस्थामा काम भइरहेको छ। यो समय भनेको एकदमै खतरनाक समय हो। यता डोजरको पनि काम भइरहेको छ।
भरे गर्नु न 10 घन्टा, म केही भन्दिनँ। ओभर टाइम हामी गइहालेर गर्दा पनि हुन्छ है। र अघि भर्खर हामी आउँदा कस्तो थियो, अहिले कस्तो भयो? 5 मिनट मात्रै भयो होला काम गरेको होइन, 5 मिनट मात्रै भयो। अलिअलि चिटचिट पसिना यस्तो आउँदैछ होला। अहिलेको अहिले हामीले यति राम्रो बनाउन सक्यौँ। यो चाहिँ मिलिजुली श्रमदानबाट गरेको कामले यस्तो गर्छ भन्ने कुरा हो। अब यो हामीले किन गर्नु पर्यो त अहिले तत्काल? के अरे अर्को साल बिहान के अरे तपाईँको चाहिँ अर्को हिउँदमा गर्दा हुँदैन थियो भन्दाखेरि अब बर्खा लाग्दैछ, अस्ति एक दिनको पानीले हामीलाई कत्रो कत्रो वितण्डा मचायो होइन। असार डल्लै छ, साउन डल्लै छ, भदौ डल्लै छ, असोजसम्म पानी पर्दाखेरि यो ड्रेन बनाइएन भने यो चाहिँ नारायण पथ होइन, नारायण खोला भन्छ है। अनि यहाँदेखि त्यहाँ पारी जाँदा पनि झुन्डेर जानुपर्ने हुन्छ, टार्जन जस्तो गर्दै है। 10 फिट गहिरो हुनसक्छ यो खोला। 10 फिट गहिरो भयो भने अहिले हामीलाई अब यो माल मिटर मात्रै झन्डै 24 लाखको यस्तोमा, 24-25 लाखको यस्तोमा चाहिँ बन्ने भन्ने एस्टिमेट आएको छ भने 24 तपाईँको चाहिँ लाखले बन्ने स्थिति हुँदैन, 2-3 करोड पैसा लाग्न सक्छ। फेरि असुविधा त्यस्तै हुन्छ होइन। यहाँनिर खोला भयो भने असुविधा कति हुन्छ यो घरको मान्छेलाई, त्यो घरको मान्छेलाई। म पनि यही बाटो हिँड्छु बिहान बेलुका है, हामी सबैलाई। त्यसले गर्दाखेरि यसलाई हामीले इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ। म सम्पूर्ण श्रमदाताजीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। एभ्री अदर डे भन्नुको मतलब आज भयो, अब भोलि रेस्ट, पर्सि हुन्छ, निकोर्सी रेस्ट, फेरि त्यसको भोलिपल्ट हुन्छ। एभ्री अदर डे हामी यहाँ श्रमदान गर्छौँ। बिहान 6 बजीदेखि श्रमदान सुरु हुन्छ है, एभ्री अदर डे। बिहिबार, अब शुक्रबार हुँदैन, सोमबार हुन्छ, फेरि आइतबार हुँदैन, सोमबार हुन्छ, मङ्गलबार हुँदैन, बुध, यसरी चाहिँ तपाईँको के भन्छ एभ्री अदर डे हामी श्रम गर्नेछौँ र यो चाहिँ हामी तपाईँले बनाइसक्नुपर्छ। यो अहिले हामीले इमर्जेन्सी बेसिसमा बनाइएन भने यहाँ ठुलो क्षति हुन्छ। ऐश्वर्य मार्गमा हामीले पोहोर कस्तो क्षति देख्यौँ, ठ्याक्कै त्यस्तै क्षति। ऐश्वर्य मार्गमा हेर्नु गएको त ए 20 फिट गहिरो भइरहेको छ खाल्डा होइन। त्यस्तोलाई चाहिँ हामीले नाच्दै र गाउँदै बनायौँ, बनाएनौँ है। धेरै कुराहरू छन् हामीले चाहिँ गरेका कुराहरू, कामको लिस्ट यति लामो नबनाउँ। र यो चाहिँ तपाईँको हाम्रो सहरभित्रको बाटो भएको कारणले गर्दाखेरि सहरभित्र नै फेरि त्यो खालको खोला बन्यो भने हाम्रै बेइज्जत हुन्छ, मेरो मात्रै बेइज्जत हुन्छ र तपाईँहरूको पनि हुन्छ है, एभ्री धरानेको बेइज्जत हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बेइज्जत हाम्रो होस् कि नहोस्, नहोस् भनेर पनि हामी आज यहाँ उपस्थित भएका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। यहाँ हाम्रो के अरे निलो I mean like green टाइपको होइन T shirt, I mean like the आउटफिटमा आउनु भएको छ। कुन संस्थाबाट आउनुभयो? ओके, चर्च अफ गड परमेश्वरको मण्डलीबाट आउनु भएको छ। तपाईँहरूलाई पनि हार्दिक स्वागत छ, धन्यवाद दिन चाहन्छु है। र हामी अरू त हामी सबै एज अलवेज होइन छँदै नै छौँ र हाम्रो आगमन दिनभरि रहन्छ, अझै बढ्दै जान्छ। हामी तलबाट काम गर्दैछौँ। अब तल त्यो ढुङ्गा अघि झारेको, यो त हाम्रो अझ काम सुरु भएको छैन, यसो वार्मअप गरेको मात्रै हो। काम तलबाट चाहिँ तपाईँको अब डोजरले खन्दै जान्छ, त्यसमा माटो मिलाउने, सोलिङ गर्ने, अनि तपाईँको चाहिँ मिक्सर आएको छ, एकछिन सिमेन्ट आउँछ, अनि फेरि हाम्रो चाहिँ त्यही हो पारा होइन, पारा त्यही हो हाम्रो, अनि मिलाउनुपर्छ नि है, एकैछिनमा बनाइसक्नुपर्छ। तर आजै त सकिँदैन फेरि होइन। भन्नुको मतलब कहिले पनि हार मान्नु हुँदैन, कामसँग, समस्यासँग, चुनौतीसँग। त्यस्तो नेपाली बन्नुपर्छ अब हामी है। त्यो चिज हो। हरेक मान्छेको हातमा औजार होस् भन्ने चाहना मेरो, किनभने कलमले बनाउँदैन क्या, कलमले त नक्सा मात्रै कोर्छ, यहाँ औजार चाहिँ औजारै चाहिन्छ बाटो बनाउनुलाई। घरको पनि नक्सा मात्रै कोर्छ कलमले होइन, तर घर बनाउनुलाई फेरि औजारै चाहिन्छ। त्यसले गर्दाखेरि each and every one of us है, हाम्रो हातमा औजार हुनु जरुरी छ। अब युगले त्यो माग्यो है, अब त्यो युगले माग्यो र देशका लागि औजार उठाउने मान्छेलाई श्रमदाता भन्नुपर्छ। म तपाईँहरू सबैजनालाई श्रमदाताको नाताले, एउटा श्रमदाता भएको नाताले, तपाईँहरू श्रमदाता भएको कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भने अब यही कुरालाई कुरा नबुझी काम गर्नु हुँदैन क्या, त्यसले गर्दा मैले भनेको काम मात्रै गरेर हुँदैन, कुरै बुझेको छैन, के गरेको गरेको। त्यसले गर्दा के को लागि हामीले काम गर्दै रहेछौँ भन्ने मैले छोटो जानकारी दिन चाहेको है, त्यो चिज हो। र अब हामी अलिअलि यहीँ सरसफाइ गर्छौँ होइन, तल पनि खन्न थाल्यो होला, तल पनि जान्छौँ। हाम्रो औजारहरूको कमी छैन। औजार नाथे त हाम्रो दिनेशजीलाई भन्नुपर्छ 1000वटा बेल्चा छ भन्नुहुन्छ। छ 1000वटा? ल दुई दुईवटा हातले चलाउँदा पनि हुन्छ, केही छैन। नमस्कार। ल हामी अब फेरि कन्टिन्यू गरौँ है। Thank you.
काम भनेको चाहिँ यसरी हुँदैछ है साथीहरू, काम भनेको यस्तो पारा हुन्छ होइन दाजु? त के हुन्छ अरे यो, के हुन्छ अरे यो? काम भनेको चाहिँ यसरी हुँदैछ है, यसरी साथीहरू, टनाटन कामै नाथ्यो त है। हस् माम्स नमस्ते।
तिम्रो अझै भिडियो हेरिरहेको छु।
ए बिहान आएको नि माथिबाट स्पिकर बोकेर बजाउँदै बजाउँदै कामै नाथ्यो त, कामै नाथ्यो त है।
हो त्यसरी उता जानु, उता जाने तपाईँको उसमा नखाने होइन, ऊ त्यो पल्लो हानिहालौँ न, पल्लोलाई हानिहालौँ, ढुट्टो बनाऊँ न। हो ल ल बल्ल बेटा
काम काम काम।
एकछिन एकछिन, वेट। हो ल भयो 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 भयो। ल ल हो, बर्बाद गर्यो नि, जे कुरा मैले उ गरिरहेको थिएँ त्यही बर्बाद भयो क्या। त्यो जोगाएको छ के के हो। अब काम गर्नु अप्ठ्यारो पनि लाग्छ। ल यता ल्याऊ भाइ, उता ल, बर्बाद गरिहाल्यो।
काम गर्न अप्ठ्यारो छ। के अरे लेभल हेर्नुभयो? हेर्नुभयो? लु लगाउँ न, ढुङ्गा लगाउँ न, छिटो गरौँ न यार।
हजुर। ए
त्यो टोकाको पाइप सुरु भयो नि, फागुन 23 गतेदेखि गयौँ पहिलो पानी हामी माथि यता आएर हुँदै थियो, पिचिङ हुँदै थियो, त्यो डाँडा घुमेर जानुपर्ने होइन। अब के भन्यो भने हाँचोमा यत्रो पैसा दिन्छ त मान्छेले, अब सरकारको 1 रुपियाँ छैन, दाताको आशा गरेर सुरु गरियो। अरे पैसा उन्नयन के अरे मान्छे ऊ खुवाउन पाएर मेरो त घरमा नानीमा खाना खुवाउनु पर्ने, म अगाडि कुरा के अरे।
साथीहरू खतरा काम भइरहेको छ यति बेला, खतरा खतरा काम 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 एकदमै काम भइरहेको छ यहाँ साथीहरू।